रात्रिकालीन अपडेट सँगसँगै अहिले 6:30 बजेको भिडियो साथीहरू, रात्रिकालीन अपडेट पनि लिएर आउनेछु दर्शकबिन। साथीहरू देख्न सक्नुहुन्छ यस्तो छ, पानीले चाहिँ बाटोको अवस्था नाजुक छ, गाडीहरू हिँड्नै नसक्ने, मान्छे हिँड्नै नसक्ने छ। आज बिहानैदेखि दिउँसैदेखि ढलानको काम सुरु भइरहेको थियो भने मेसिनहरू आइसकेको भएको कारणले गर्दा चाहिँ ढलान चाहिँ नरोकिने भएको छ। ढलान अहिले फेरि सुरु भइसकेको छ भने अब पानी चाहिँ अहिले अलिकति रोकिएको छ, सिमसिमे पानी चाहिँ परेको छ। अब यो पानी चाहिँ रोकियो भने राति पनि ढलान हुने भन्ने झन्डैले जानकारी आएको छ साथीहरू। यसरी यो पम्प मार्फत चाहिँ यो पाइपद्वारा चाहिँ सामानहरू पार्सल, मसला पार्सल गरिरहेको छ भने यो पाइप चाहिँ आवश्यक परेको ठाउँमा लगेर ढलानको काम अगाडि बढाएसँगै साथीहरू यहाँ देख्न सक्नुहुन्छ यसरी काम चाहिँ भट्टाभट भइरहेको छ भने आज 122औं दिनको अपडेट। साथीहरू ढलानको काम यसरी सुरु भइसकेको छ। आज पानी परेर एकदमै लामै छ भनेपछि पानी अहिले रोकिएको छ भने पानी रोकिएको खण्डमा यसरी ढलानको काम सुरु भइसकेको छ। फेरि आज 122औं दिनको बेलुका 6 बजेको अपडेट। ढलानले चाहिँ तीव्रता पाएको छ, घाम पानी नभनिकन रात दिन ढलानले तीव्रता पाएसँगै काम यसरी तीव्र गतिमा गइरहेको र यता लाइट पनि बालिसकेको छ भने राति पर्न थालिसकेसँगै यता लाइट बालेर काम यसरी भइरहेको छ। आज 122औं दिनको बेलुका 6:30 बजेतिरको अपडेट दर्शकबिन। यसरी पाइपहरू फिटिङ गरेर माथि पम्पहरूद्वारा यसरी ढलान भइरहेको छ। ढलान सुरु भइसकेको छ आज बेलुका यो 6:30 बजेतिर। जनशक्ति चाहिँ अहिले थोरै खटाएको छ, पानी परेर एकदमै डिस्टर्ब भएको छ भने अब खाना खाएर फेरि थप हुनेछ जनशक्ति साथीहरू। अहिले यता साइडबाट चाहिँ ढलानको काम सुरु भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। साथीहरू ढलानको लागि काम अगाडि बढेसँगै अब अँध्यारो पनि हुन थालिसकेको र लाइट पनि झिलिमिली बलिसकेको छ भने अब रात्रिकालीन ढलान सुरु हुनेछ साथीहरू। अब पानी पनि अलिअलि रोकिसकेको छ। अहिले अघि चाहिँ निकै ठुलो पानी परेको थियो भने अहिले पानी रोकिएसँगै काम पनि अगाडि बढ्न सुरु भइसकेको छ। उता मेसिन पनि स्ट्यान्ड बाई छ भने जताततै मान्छेहरू जनशक्ति खटिसकेको र यता ढलानको लागि चाहिँ पाइपहरू फिटिङ गर्ने काम भइरहेको छ। माथि पम्प राखिसकेको र गाडीहरू पनि स्ट्यान्ड बाई राखिसकेको छ भने अब यो ठाउँबाट चाहिँ ढलान अगाडि बढ्नेछ। आज भ्याएसम्म रात्रिकालीन अपडेट पनि लिएर आउनेछु। पानी नपरेको खण्डमा पानी पऱ्यो भने त जोगिनै गाह्रो छ, चिसो पनि त्रिवी क्रिकेट मैदानमा लाग्यो। उतातिर उता छेउमा ढलान भएको ठाउँमा कभर गरिएको थियो भने अब त्यो ठाउँमा चाहिँ प्लास्टिकले कभर गरेको भागलाई चाहिँ हटाउने काम भइरहेको छ। त्यो चाहिँ हिजो ढलान भएको एरिया। उता ढलानको काम सुरु हुन गइरहेको छ भने ढलानको लागि पाइपहरू फिटिङ गर्ने काम भइरहेको छ साथीहरू। एकछिन निकै नै ठुलो पानी परेसँगै अहिले पानी रोकिएको र फेरि ढलान चाहिँ कन्टिन्यू भइरहेको छ भने आज ढलानको लागि दुईवटा मेसिनहरू स्ट्यान्ड बाई राखिएको छ भने गाडीहरू र सामानहरू बढ्ने आउने क्रम जारी छ। आज 122औं दिनमा बेलुका 6:30 बजेको अपडेट। यता कुर्सी राख्ने काम पनि त्यस्तै छ, भोलि भोलि भन्दै समय टर्दै गइरहेछ, मौसमले साथ नदिएर यता यो ढलान गरेको ठाउँमा चाहिँ प्लास्टिकले कभर गरिएको छ भने अब ढलान चाहिँ अब सुचारू गर्ने नगर्ने भन्ने कुरामा छलफल भइरहेको छ। पानी परिरहेकै छ, मेसिनहरू चाहिँ स्ट्यान्ड बाई बसिरहेको छ भने साथीहरू अब यो बेलुका 6 बजेतिरको अपडेट। अब पानी अलिक कम भयो भने राति ढलानको काम हुन्छ।
फर्माको काम चाहिँ निकै सकाइसकेको छ भने उता त्यो हिजो ढलान भएको ठाउँमा चाहिँ कभर गरिएको छ। साथसाथै यो ठाउँमा साथीहरू यो चाहिँ हिजो ढलान सम्पन्न भएको एरिया हो। हिजो 2 बजे रातिसम्म ढलान भयो भने यतातिर त्यो कम्प्लिट भइसकेको छ भने माथितिर चाहिँ फर्माहरू राखेको र ढलानको लागि त्यहाँ मेसिनहरू पनि अन the spot राखेको छ भने अब पानीले अहिले डिस्टर्ब गरेर के गर्ने कसो गर्ने छलफल भइरहेको छ। आज 122औं दिनको बेलुका 6 बजेको अपडेटमा साथीहरू यस्तो झ्याम झ्याम छ, पानी चाहिँ निकै ठुलो परिरहेको छ भने पानी पर्दा अब त गाह्रो छ, अब सकिन्न।
दर्शकवृन्द, यो 60,000 स्क्वायर फिट यो साइडपट्टिको भागबाट हेर्नुहोला, यहाँ चाहिँ निकै ठुलो पानी परेको छ र यसरी पानी परिसके पछाडि यहाँ काम